ल, गुड मर्निङ। स्वागत छ है आज क्लासमा। ल, हामी कहाँसम्म पुगेका थियौँ रे? ल भन्नुहोस् त, हामी कहाँसम्म पुगेका थियौँ? ल भन्नुहोस् भन्नुहोस्, कहाँसम्मको कुरा भएको हिजो? आज मध्यकाल सुरु गर्ने हो। ओके, ल हेर्नु त, नेपाल सम्बत शङ्खधर साखुवाले 936मा नेपाल सम्बत जारी गरेर सुरु भएको नेपालको मध्यकालीन इतिहास अथवा मध्यकाल। गोर्खाली फौजले काठमाडौँ उपत्यका विजय गरेर सिङ्गो नेपाल, एकीकृत नेपालको राजधानी काठमाडौँलाई घोषणा गरेसँगै समापन भएको र त्यस पछाडि नेपालको आधुनिक इतिहास सुरु भएको भनेर मान्ने गरिन्छ। अब यो मध्यकालमा नेपालमा शासन गर्ने प्रमुख वंश, शासन गर्ने प्रमुख वंश के हो त? प्रमुख खल के हो भने मल्लहरू हो, मल्ल हो। त्यसैले मध्यकाललाई कतै कतै मल्लकाल भनेर पनि उल्लेख गरिएको पाइन्छ। इनफ्याक्ट मल्लकाल चाहिँ विक्रम सम्वत 1258 तिरबाट सुरु भएको भनेर भन्ने गरिन्छ। 1258 देखि 1825-26 सम्म है, 1825-26 सम्म भनेर सम्झिने। त्यसो हो भने मध्यकाल सुरु भएको 936बाट, मैले यो नेपाली इङ्ग्लिस भएछ, यसलाई मिलाएर बुझ्नुहोस् है, यसलाई 936 नै लेख्दै मैले ल 1825-26। ल अब यो 936 देखि 1258 को बिचको समयमा चाहिँ के रह्यो त, कस्तो शासन रह्यो भन्दा सूर्यवंशीहरूको है, सूर्यवंशी राजाहरूको प्रभाव रहेको भनेर भन्ने गरिन्छ। त्यही भएर हामीले लिच्छवीकाल सकिसके पछाडि पनि सूर्यवंशी राजाहरूको शासन अलि पछिसम्म चलेको भनेर भनेका छौँ। ल त्यो बुझ्नु होला। त्यस पछाडि आएर अब हामी केन्द्रित हुन्छौँ मल्लकालमा। मल्लहरू भारतको कुशीनगर राज्यबाट आएका हुन्। भारतको कुशीनगरबाट प्रवेश गरेका है, भारतको कुशीनगर राज्यबाट मल्लहरू प्रवेश गरेका हुन् भनेर भनिएको छ। त्यस पछाडि यिनीहरूको वंश के हो त भन्दा यिनीहरू ठकुरी वंशका हुन्। ठकुरी वंशका हुन्। त्यस पछाडि आएर मल्लकाललाई नेपालको कला र संस्कृतिको स्वर्णयुग भनेर चिनिन्छ है। नेपालको कला र संस्कृतिको स्वर्णयुग मानिने। कलाभित्र पनि विशेष गरी दुईटा, एउटा काष्ठकला, अर्को मूर्तिकला, मूर्तिकला वास्तुकला पनि हो, तर मेन भन्यो भने चाहिँ दुईटा काष्ठकला। जस्तो काठमाडौँ उपत्यकामा हामी आज पनि देख्छौँ नि होइन, एकदम पुराना पुराना मन्दिरहरू, त्यहाँ चाहिँ कुदिएका एकदम काठमा कुदिएका आकृतिहरू होइन, एकदम चाहिँ रियर आकृतिहरू अनि मूर्तिहरू, अजीब अजीबका मूर्तिहरू छन्। ती जम्मैको चाहिँ विकास मध्यकालमा भएको भनेर भन्ने गरिन्छ। त्यसैले नेपालको मध्यकाललाई कला र संस्कृतिको स्वर्णयुग भनेर चिन्ने गरिन्छ है। ल, मलाई आज एकदम आँखा हेर्न अप्ठ्यारो भइरहेछ है, म आज 2 घन्टा पनि सुतेको छैन, बाहिर हस्पिटल थिएँ म राति, त्यो भएर कस्तो आँखा हेर्न गाह्रो भइरहेको। त्यसपछि आएर अनि यो कुशीनगर भन्ने थाहा छ नि, कुशीनगर भन्ने कहाँ हो? कुशीनगर भनेको गौतम बुद्धले महापरिनिर्वाण प्राप्त गरेको ठाउँ हो कुशीनगर। हामी पछि पढ्छौँ, पहिला पढ्ने साथीहरूले पढिसक्नु भएको छ। बुद्ध धर्मका चारवटा धामहरू छन्, जसलाई हामी लुबो साकु भनेर सम्झिन्छौँ, जसमध्ये अन्तिम धाम भनेको कुशीनगर धाम हो, कुशीनगर हो भनेर सम्झिने। त्यस पछाडि आएर मल्लहरूलाई यिनीहरूको भाषा के थियो? यिनीहरूको भाषा के थियो भन्दा यिनीहरूको भाषा संस्कृत थियो। संस्कृत भाषामा यिनीहरू चाहिँ शासन गर्थे। शासन, न्याय, न्याय सम्पादन, न्याय सम्पादनको आधार, न्याय सम्पादनको आधार के थियो त? कुन कुरामा चाहिँ आधारित भएर न्याय सम्पादन हुन्थ्यो भन्यो भने एउटा मानव न्यायशास्त्र, मानव न्यायशास्त्र है, एउटा मानव न्यायशास्त्र। यो कसले लेखेका भन्दा जयस्थिति मल्लले लेखेका हुन्, जयस्थिति मल्ल। अर्को संहिता पाठ, संहिता पाठ यक्ष मल्ल है, संहिता पाठ यक्ष मल्लले, ए यक्ष पाठ भएछ, यक्ष मल्ल, यक्ष मल्लले तयार गरे हो भनेर सम्झिने। अनि अरू चाहिँ यिनीहरू हिन्दू धर्ममा पनि आधारित हुन्थे भनेर भन्ने गरिएको छ। त्यसपछि पहिलो राजाको प्रथम राजा, प्रथम राजा, प्रथम राजा अरिदेव मल्ल, अरिदेव मल्ल, प्रथम राजा अरिदेव मल्ल। अन्तिम राजा चाहिँ, अन्तिम राजा को त भन्दा अब यसमा अन्तिम राजामा यस्तो छ है, एक नम्बरमा एकीकृत उपत्यकाको, एकीकृत उपत्यकाको अन्तिम राजा यक्ष मल्ल। दुई नम्बरमा समग्रमा, समग्रमा अन्तिम मल्ल राजा, समग्रमा अन्तिम मल्ल राजा रणजित मल्ल, रणजित मल्ल। समग्रमा अन्तिम मल्लजी के अरे रणजित मल्ल भनेर सम्झिनु पर्यो। ल, अब तपाईहरुलाई लगभग लगभग मोटामोटी समेट्नुपर्ने कुराहरू म समेटिदिन्छु है। अब त्यति हुँदा हुँदै पनि त्यो अलिअलि खतरा खतरा कुराहरू चाहिँ तपाईँले आफूले हेर्नुपर्छ है। अब भए चाहिँ जम्मै अब मैले नेपालको इतिहास 2 वर्ष लगाएर पढ्ने हो मास्टर्समा, अहिले पढिरहेको छु होइन। अब तपाईँलाई यहाँ चाहिँ 5-7 वटा क्लासमा हामी सक्नुपर्छ, त्यो भएर यसो अलिअलि चाहिँ घरमा नि हेर्नु त। जे होस् मेन प्याटर्न चाहिँ म तपाईँहरूलाई चाहिँ छुटाउँदिनँ है, त्यो चाहिँ हो। लगभग 90% जति म कभर गरिदिन्छु, 10% त आफूले काम गर्नु पऱ्यो नि यार। त्यस पछाडि आएर उपत्यका विभाजन भनेर लेख्नु त, उपत्यका विभाजन, उपत्यका विभाजन पछिका 3 राज्य, उपत्यका विभाजन पछिका 3 राज्य भन्यो भने कान्तिपुर, कान्तिपुर, पाटन र भातगाउँ। कान्तिपुर, पाटन र भातगाउँ भनेर सम्झिनु पर्यो। कान्तिपुरमा 13 जना राजाले शासन गरे। पाटनमा 20 जना राजाले शासन गरे। भातगाउँमा 10 जना राजाले शासन गरे है, 10 राजाले शासन गरे। पहिलो र अन्तिम राजालाई कसरी सम्झिने भन्दा रज भनेर सम्झिने, रते भनेर सम्झिने, रार भनेर सम्झिने, रज रते रार भनेर सम्झिने। र भनेको रत्नमल्ल, राजा रत्नमल्ल। ज भने जयप्रकाश मल्ल है, रत्नमल्ल जयप्रकाश मल्ल। अनि रते भनेको रणमल्ल, रणमल्ल। प्रथम राजा तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। रार भनेको राय मल्ल पहिलो राजा, रणजित मल्ल। ल यसरी चाहिँ हजुरहरूले सम्झिने है। यो सोध्छ एक्जाममा, काठमाडौँ उपत्यकाको पहिलो के अरे काठमाडौँ राज्यको पहिलो राजाको, कान्तिपुरको, भात गाउँको को, पाटनको को भनेर यसरी जान्नुपर्छ। रज रते रार भनेर सम्झिने, रज रते रार है, रज रते रार। रवि झाजी, अब तपाईँले सबै रेकर्डेड पाउनुहुन्छ, हेर्नु न। यो आज तेस्रो क्लास हुनुपर्छ नेपालको इतिहासको है, तेस्रो क्लास हुनुपर्छ। मैले आज अलिक छिटो छोडिदिन्छु है तपाईँहरूलाई, मलाई आँखा हेर्ने भएन, एकदम आँखा पोलेर। ल अब हामी अगाडि बढ्छौँ। अब जाउँ महत्त्वपूर्ण अनि मल्लकालमा एउटा टिप्नु त, मल्लकालमा हनुमान ढोकालाई के भनिन्थ्यो भनेर सोध्छ। मल्लकालमा हनुमान ढोकालाई गुतपौ भनिन्थ्यो है, गुतपौ, गुतपौ भन्यो भने अब अहिले पनि कतिपय ठाउँमा चाहिँ गुतपौ नै भन्ने गरिन्छ हैन। जे होस्, यो गुतपौ भनेको चाहिँ मल्लकालमा चाहिँ प्रयोग भएको शब्द हो र मल्लकालका संस्कार संस्कृति हैन रीतिरिवाजलाई चाहिँ अहिले हाम्रो नेवार समुदायले एकदमै त्यो आत्मसात गरेर पाइन्छ। त्यही भएर त्यो बेलाका चाहिँ मल्लहरूका संस्कार संस्कृति हैन, तिनीहरूका चालचलन, तिनीहरूले मान्ने गरेका सम्पूर्ण रीतिरिवाजहरू चाहिँ अहिलेको समयमा नेवारले चाहिँ त्यसलाई एक्सेप्ट गरेको जस्तो देखिएको छ भनेर सम्झिने। अनि हनुमान ढोकाका चार चोकहरू प्रताप मल्लले बनाए भनेर हामी चाहिँ पछि सम्झिन्छौँ। हनुमान ढोकाका चार चोकहरू, हनुमान ढोकामा चार चोकको निर्माण गरे भनेर सम्झिनु पर्यो। यसलाई कसरी सम्झिने त भन्दा सुनान काली, सुनान काली भनेर सम्झिने, सुनान काली। एक नम्बरमा सुन्दरी चोक, नासल चोक, ल सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, नरसिंह चोक र अर्को काली चोक, काली चोक। ल यसरी यो चारवटा चोकहरू हनुमान ढोकामा चारवटा चोकहरूको निर्माण गर्ने। निर्माण चाहिँ कुन राजाको बेलामा भएको हो भने प्रताप मल्ल है। ठ्याक्कै बनाउने चाहिँ प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्लले निर्माण गरे आउने नि है। ल अब जाउँ महत्त्वपूर्ण राजाहरू। ल महत्त्वपूर्ण मल्ल राजाहरू भनेर कुरा गरौँ है त। एक नम्बरमा अभय मल्ल, अभय मल्ल। यिनलाई सबभन्दा पहिला सम्झिनु पर्यो, यिनी दोस्रो मल्ल राजा हुन्।
दोस्रो मल्ल राजा हुन्। त्यस पछाडि भूकम्पमा परी निधन भएको, ल भूकम्पमा परी निधन भएको ज्यान गुमाउने राजा अभय मल्ल हुन्। पशुपतिमा ल निधन भएको, पशुपति महास्नान है। ल पशुपतिमा महास्नानको चलन चलाए। अनि यिनकै पालामा हेर्नु त, उपत्यकामा यिनकै शासन हुँदा यिनकै पालामा एकीकृत रूपमा रहेको, यिनकै पालामा एकीकृत रहेको हैन, एकीकृत रहेको खस राज्य विभाजन भई, खस राज्य विभाजन भई 22 र 24 राज्य बनेको है, भई 22 24 राज्य निर्माण भएको। ल हेर्नु त, यो पनि एक्जाममा सोधिसकेका प्रश्न हो है। खस राज्य विभाजन हुँदा अथवा खस राज्य टुक्रिँदा उपत्यकामा कसको शासन थियो, कसले शासन गर्दै गर्दा चाहिँ करिब 226 वर्षसम्म अविच्छिन्न रूपमा रहेको खस राज्य हैन, कर्णालीको चाहिँ खस राज्य 22 24 राज्यमा टुक्रियो भन्यो भने कुन राजाको पालामा टुक्रियो भन्यो भने राजा अभय मल्ल है, राजा अभय मल्ल। राज्य भनेको हो काठमाडौँ के अरे कान्तिपुर, पाटन र भातगाउँ भनेको अहिलेको चाहिँ के हो त भन्दा क्रमशः काठमाडौँ, पाटन, भक्तपुर हो है, काठमाडौँ, पाटन र भक्तपुर हो भनेर सम्झिनु पर्यो। खस राज्य भनेको भन्नु, खस राज्य भनेको करिब विक्रम सम्वत 1150 तिर के अरे हाम्रो जुम्लाको सिन्जा उपत्यका है, जुम्लाको सिन्जा उपत्यकालाई आधार मानेर जुम्लाको सिन्जा उपत्यकामा शासन रहने गरी स्थापित भएको एउटा राज्य व्यवस्था हो हैन, जसको संस्थापक राजा भनेर राजा नागराजलाई चिन्छौँ हामी है। राजा नागराजले स्थापना गरेको अथवा राजा नागराजले चाहिँ के अरे राज्य गरेको, राज्य स्थापना गरेको पहिलो राज्य चाहिँ खस राज्य हो भनेर भन्ने गरिन्छ। 12औं शताब्दीको मध्यतिर भन्छ अथवा विक्रम सम्वत 1150तिर हैन। तपाईहरुलाई धेरै पटक इक्जाममा सोधेको प्रश्न चाहिँ खस राज्यको केन्द्र कहाँ थियो हैन, शासन केन्द्र कहाँ हुन्थ्यो, कुन ठाउँमा थियो भन्यो भने जुम्लाको सिन्जा भ्यालीमा हुन्थ्यो भन्ने कुराहरू चाहिँ यसो भनिएको छ, ख्याल गर्ने। यति कुरा राजा अभय मल्ल अन्तर्गत हजुरहरूले सम्झिनु पर्यो है, राजा अभय मल्ल अन्तर्गत सम्झिनु पर्यो। ल पृथ्वीनारायण शाहको शासनकालमा सब उहाँको विरोधमा रहेको राज्य कुन हो? सब उहाँको विरोधमा रहेको राज्य भनेको के भनेको पृथ्वीनारायण शाह गोर्खाको विरुद्धमा रहेको राज्य भने लमजुङ है, लमजुङ। हामी पछि आइहाल्छ नि पृथ्वीनारायण शाहमा।
जुम्लाको सिन्जा, जुम्लाको सिन्जा है, जुम्लाको सिन्जा, जुम्लाको सिन्जा उपत्यका भनेर सम्झिने, सिन्जा भ्याली जुम्ला। ल, अब यो बाइसे चौबिसे राज्य भनेको चाहिँ बाइसे राज्य भनेको छुट्टै हो, चौबिसे राज्य भनेको छुट्टै हो है। बाइसे र चौबिसे, ल यसो टिप्नु त, बाइसे राज्यहरू, बाइसे राज्यहरू, बाइसे राज्यहरू भनेको कर्णाली तथा गण्डकी पारी, गण्डकी पारी, कर्णाली तथा सुपका राज्यहरू। ल हेर्नु त, गण्डकी भन्दा पारी, गण्डकी तरेर पारी, कर्णाली तथा सुदूरपश्चिम आसपासका राज्यहरूलाई हामी के भन्छौँ त? बाइसे राज्य भनेर भन्दछौँ। अब बाइसे राज्यमा 22वटा राज्य हुनु पर्यो, यसलाई कसरी सम्झिने त भने पहिलो बुलेटमा सम्झ्यौँ है त। यसलाई सम्झ्यौँ, अब दाजु सरुवा भई, सरुवा भई डोटीको दुल्लु जाँदै। ल, अब दाजु सरुवा भई, भईको अर्थ छैन, अब दाजु सरुवा डोटीको दुल्लु जाँदै भनेर सम्झिने। यो चाहिँ अब अहिले हाम्रो अस्तित्वमा रहेका प्रदेशको रूपमा अस्तित्वमा रहेका ठाउँहरू हो। अब भने अछाम, बझाङ, बझाङ, दाङ, जुम्ला, सल्यान, रुकुम, रुकुम, त्यस पछाडि आएर बाजुरा, डोटी, दुल्लु, जाजरकोट, ल अनि दैलेख। ल हेर्नु त, अब दाजु सरुवा भई डोटीको दुल्लु जाँदै भनेर सम्झिनु होला। 11वटा यहाँबाट आयो होइन पहिलो बुलेटमा। दोस्रो बुलेटमा जान्छौँ, अर्को 11वटा। राजकोट, भीमकोट, सन्नी, दर्ना, थलरा, मालनेटा, ल राजकोट, भीमकोट, सन्नी, दर्ना, थलरा, मालनेटा, गजुल, जहारी, बोक्टान भनौँ न, राजकोट, भीमकोट, सन्नी, दर्ना, थलरा, मालनेटा, बोक्टान, गजुल, बोक्टान, गजुल, खुम्री, जहारी, बोक्टान, गजुल, खुम्री, खुम्री, जहारी, विलास, भनकेटा। ल राजकोट, भीमकोट, सन्नी, दर्ना, थलरा, मालनेटा, बोक्टान, गजुल, खुम्री, जहारी, विलास, भनकेटा भनेर सम्झिने। यो भनकेटाको चाहिँ अर्थ छैन, माथि मालनेटा भएर उस्तै उस्तै मिलाउनुको लागि चाहिँ भनकेटा भनेर प्रयोग गरे हो। अब यो तलको जम्मै आफै राज्य हो।
राजकोट भन्ने आफै राज्य हो, भीमकोट भन्ने आफै राज्य हो, सन्नी भन्ने आफै राज्य हो, दर्ना भनेको आफै राज्य हो, हैन, मालनेटा भनेको आफै राज्य हो। बोक्टान, गजुल, खुम्री, जहारी, विलास यी जम्मै 22 राज्य अन्तर्गतका राज्यहरू हुन् भनेर सम्झिनु पर्यो है, यसरी सम्झिनुहोस्। अब जाउँ चौबिसे राज्यहरू। चौबिसे राज्यहरू हामी आज यही चौबिसेलाई अन्त्य गर्नुपर्ने भयो है। म त लास्टै भयो, मैले आँखा हेर्नै सकिरहेको छैन, आँखा पोलेर। दुल्लु र दैलेख एउटै हुँदैन सर भन्नु, एउटै हुँदैन, कहाँ त्यो बेला एउटै थियो त नि। अनि यहाँ चाहिँ मालनेटा र सल्यान पनि त फरक फरक छ नि, आखिर मालनेटा पनि सल्यानमै पर्छ। अर्घा र खाँची दुईवटा फरक फरक राज्य थियो हैन, गुल्मीभित्र चाहिँ इस्मा राज्य थियो, त्यस पछाडि आएर हैन अरू त्यस्तो त्यस्तो धेरै थियो नि। चौबिसे राज्य, चौबिसे राज्य भनेको गण्डकी वा गण्डकी आसपास, गण्डकी सहित, गण्डकी सहित गण्डकी आसपासका राज्य, गण्डकी सहित गण्डकी आसपासका राज्यहरू भनेर सम्झिनु पर्यो चौबिसे राज्यलाई। अब चौबिसे राज्यलाई हामी ब्रेकडाउन गरेर पढ्छौँ। पहिला 14वटा, त्यसपछि 10, 14वटा, 6वटा र 4वटा। जहिले पनि ब्रेकडाउन गरेर पढ्ने बानी बसाल्ने। फ्याक्टराइजेसनको मोडलमा पढ्नुभयो भने तपाईँहरूलाई सजिलोसँग कुनै पनि विषयवस्तुहरू याद गर्न सहज हुन्छ क्या है। ल ल, अब दाजु सरुवा, यो त माथिको त सजिलो छ नि। अब दाजु सरुवा भई डोटीको दुलु जाँदै भनेको अब हाल अहिले पनि अस्तित्वमा रहेको हैन, रुकुम अहिले पनि अस्तित्वमा छ, जुम्ला अहिले पनि अस्तित्वमा छ, सल्यान अहिले पनि अस्तित्वमा छ, बागलुङ अहिले पनि अस्तित्व, के अरे बागलुङ होइन बाजुरा, बाजुरा अहिले पनि अस्तित्वमा छ हैन। हो, माथिको 11वटा चाहिँ अहिले पनि अस्तित्वमा भएका 11वटा र तल बाँकी रहेका 11वटा है। ल, चौबिसे राज्यहरू त 14 + 6 + 4 भनेर सम्झिने। अब सुरुको 14वटा सम्झ्यौँ। यो पनि फर्स्ट लजिक त्यही हो, हाल प्रचलनमा रहेका जिल्लाहरू अथवा हाल प्रचलनमा रहेका स्थानहरू कसरी सम्झिने त भने मुनु गोपस्या, मुनु गोपस्या ऊ तलका पिउपा, ल मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची भनेर सम्झिनु त। चौबिसे राज्यका पहिलो 14वटा राज्यहरू सम्झिने। मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची भनेर सम्झिनुहोस् है। ल, मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची। त्यस पछाडि हामी दोस्रोमा जान्छौँ। पहिला सर देखौँ अनि दोस्रोमा जान्छौँ गधुसँग, गधुसँग मुभी हेर्न जाने, गधुसँग मुभी हेर्न जाने, गधुसँग मुभी के लाएर जाने? कोट लाएर जाने, कोट लाएर। गधुसँग मुभी हेर्न जाने, के लाएर त भन्दा कोट लाएर। भनेको जम्मैको पछाडि कोट कोट लाग्नेवाला छ। गलकोट, धुरकोट, सतौँ कोट, गरौँ कोट, मुसीकोट र भिरकोट, यी 6वटा कोटवाला भनेर सम्झिने, 6वटा कोट लाएर जाने भनेर सम्झिने। बाँकी रहेको 4वटा चाहिँ ढोर पैयौँ, ढोर पैयौँ रिसिङ इस्मा। ल, ढोर पैयौँ, ढोर पैयौँ रिसिङ इस्मा, ढोर पैयौँ रिसिङ इस्मा। 14वटा सक्यो, के अरे 24वटा सक्यो। म फुल फर्म लेखिदिन्छु। जस्तो मुनु गोपस्याउ तलका पिउपा अर्घाको खाँची भनेको मु भनेको मुस्ताङ, नुवाकोट, नुवाकोट, गोर्खा, ए गोर्खा पर्वत, है, गोर्खा, पर्वत, स्याङ्जा, उदयपुर। उदयपुर अलिक पूर्वको राज्य भयो भने यसमै चाहिँ गणना गर्ने गरिन्छ है। ऊ तलका तनहुँ, लमजुङ, तनहुँ, लमजुङ, कास्की है, कास्की, त्यस पछाडि प्युठान, पाल्पा, प्युठान, पाल्पा, अर्घा, गुल्मी र खाँची। ल, अर्घा, गुल्मी, खाँची। ल, अर्घा, गुल्मी, खाँची 14वटा भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। माथिको बुलेटबाट हामीले 14वटा हेऱ्यौँ। अब सेकेन्ड बुलेटमा जाउँ त। गधुसँग मुभी हेर्न जाने कोट लाएर गलकोट। म त हजुर गलकोटे साइलो भन्ने गीत सुन्नुभएको छ नि। त्यस पछाडि आएर दोस्रोमा धुरकोट, धुरकोट। ल, गलकोट, धुरकोट, ल गलकोट, धुरकोट, सतहुकोट, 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 गरौँकोट, सतहुकोट, गरौँकोट, गरौँ, यसो भनौँ न, गरौँकोट, सतहुकोट, गरौँकोट है, यस्तो होला। ल, अनि मुभी मुसिकोट, मुसिकोट र भिरकोट, मुसिकोट र के बाँकी रह्यो? गदुसँग मुभी भिरकोट, भिरकोट। 20वटा भयो। अब बाँकी चारवटा ढोर, पैयुँ, ढोर, पैयुँ, रिसिङ, इस्मा, ढोर, पैयुँ, रिसिङ, इस्मा है, ढोर, पैयुँ, रिसिङ, इस्मा। ल, यो चारवटा चाहिँ सप्तको के अरे सप्त चौबिसे राज्य के, चौबिसे राज्यका चारवटा राज्यहरू हुन्। ढोर भन्ने छुट्टै राज्य, पैयुँ भन्ने छुट्टै राज्य, रिसिङ भन्ने छुट्टै राज्य, इस्मा भन्ने छुट्टै राज्य। ढोर, पैयुँ, रिसिङ, इस्मा। ल, गलकोट, धुरकोट, सतौँकोट, गरौँकोट, मुसिकोट र भिरकोट। गदुसँग मुभी हेर्न जाने भनेको यो छवटा। गदुसँग मुभी हेर्न जाने कोट लाएर, जम्मैको पछाडि कोट लगाइरहेछ है, जम्मैको पछाडि कोट लगाइरहेछ। त्यही भएर यिनी यो छवटा चाहिँ कोटवाला हो। 14, 10 र 4, के अरे 14, 6 र 4। के छ बुझ्नुभयो भएन? ल, आजलाई मैले यति नै गरेँ। कहिलेकाहीँ तपाईँहरूलाई यो प्रश्न पनि सोधिदिन्छ है, तलका मध्ये 22 राज्यमा नपर्ने राज्य कुन हो भनेर पनि सोधिदिन्छ, 24 राज्यमा नपर्ने कुन हो भनेर पनि सोधिदिन्छ है। त्यो यसो ख्याल गर्नु होला। सतौँ कोट। ओहो, स्क्रिन कहाँ गयो त नि तपाईँको रविनजी? यहाँ त आइरहेको त भिडियो, अरूकोमा नि गएको हो र भिडियो? भिडियो अरूकोमा नि गएको हो भन्नु त आइरहेछ त, त्यही त रविनजीकोमा नआएर रहेछ। ल मैले सकेँ ल साथीहरू, मैले त लास्टै भयो कि आज।
अरू बेला 3-4 घन्टा त हुन्थ्यो, अन्त 2 घन्टा पनि पुगेन। ल ल यो पनि यसो ख्याल गर्ने ल तपाईँहरूले सकेसम्म। अब त्यो रट्ने भन्दा पनि त्यसलाई कसरी मिलाउँदा मिल्छ, साना साना टुक्रामा विभाजन गर्नुहोस्। टुक्रामा बाँडिसके पछाडि अनि त्यही अनुसारले चाहिँ साना साना टुक्राहरू भइसकेपछि हामीलाई याद गर्न पनि सजिलो हुन्छ, दिमागलाई प्रेसर पनि कम पर्छ है। ल अब यो जम्मै कोटहरू कहाँ कहाँ पर्छ भनेर जान्न पर्दैन है, जान्दा त राम्रो, तर जम्मै कोटहरू कहाँ कहाँ पर्छ भनेर चाहिँ अब अहिले तिनीहरूको अस्तित्व नभए अवस्थामा सबै भेटिन्न पनि, यसो हेर्न मन लाग्यो हेर्नु होला, गुगलमा हान्नुभयो भने तिनीहरू देखाइदिइहाल्छ। जस्तो इस्मा भनेको चाहिँ गुल्मीमा पर्छ होइन, अहिले इस्मा गाउँपालिका भन्ने नै छ। अनि मुसिकोट पनि गुल्मीमा पर्छ, धुरकोट पनि मुसिकोटमा पर्छ, गलकोट बागलुङमा पर्छ होइन, सतौँकोट, गरौँकोट, भिरकोट यिनीहरू स्याङ्जा बागलुङमा पर्छ, यिनीहरू चाहिँ छन्। ए बाइसे राज्यका सन्नी र राजकोट कालीकोटमा अवस्थित छन्। ठिक छ। मुसिकोट गुल्मीमा, मुसिकोट नगरपालिका नै छ है, मुसिकोट नगरपालिका नै छ गुल्मीमा। ल हुन्छ, आजलाई have a good day. मैले चाहिँ रेस्ट गर्छु आजलाई। ल राम्रोसँग पढ्ने है, यसको नोट आज चाहिँ अपलोड हुन्छ। नेपालको भूगोलको, नेपालको इतिहासको, त्यस पछाडि के थियो त्योभन्दा अगाडिको त्यो के थियो म हेरेर आज अपलोड गरिदिन्छु। ओके, मुसिकोट गुल्मी है, मुसिकोट गुल्मी। अनि मेरो भगवान, चौबिसे राज्यमा रुकुम कहाँबाट पर्छ त? चौबिसे राज्यमा रुकुम पर्छ त? रुकुम त बाइसे राज्यमा भयो होइन, बाइसे राज्यमा भइगयो नि रुकुम त। कर्णाली तथा कर्णाली आसपासका कर्णाली वरिपरिका राज्यहरू बाइसे राज्य भने होइन। अनि यो त चाहिँ प्युठानदेखि गण्डकीसम्मको बिचको चाहिँ जिल्लाहरू भयो चौबिसे राज्य भने। अनि कसरी चाहिँ रुकुम भयो त नि? नोट एप्लिकेसनमा आउँछ।